नेपाली राष्ट्रिय क्रिकेट टिम यति बेला टेक्सस स्थित ह्युस्टनमा रहेको छ र नेपाल आइसिसी T20 विश्वकपको तयारीमा रहेको छ। त्यसै अन्तर्गत नेपालले शुक्रबार स्थानीय टोली ह्युस्टन हरिकेनसँग अभ्यास खेल खेलेको थियो। यो टिमसँग नेपालले दुई अभ्यास खेल खेल्नेछ र पहिलो खेलमा नेपालले 6 रनको जित हात पारेको छ। स्थानीय टोली ह्युस्टन हरिकेन्सले टस जितेर पहिला फिल्डिङ गर्ने निर्णय लिएको थियो र नेपालले 20 ओभरमा 8 विकेट गुमाएर 146 रनको मध्यम योगफल बनायो। एक समय नेपाल 9 रन 2 विकेटको स्थितिमा पुगेको थियो। ओपनर कुशल भुर्तेल र आसिफ शेख सस्तैमा पवेलियन फर्किए, तर तेस्रो विकेटका लागि कप्तान रोहित पौडेल र अनिल शाहले 51 रनको साझेदारी गरेपछि नेपालले प्रतिस्पर्धात्मक लक्ष्य दिन सफल भएको थियो। अनिलले सर्वाधिक 47 रन जोडे।
एउटा सानो पार्टनरसिप गर्ने प्लान थियो। विकेट गइसकेपछि अब अर्को विकेट चाहिँ पावर प्लेमै लुज गर्नु थिएन, अनि त्यही भएर अलिकति त्यो बरु बल डट होस्, पछि हामी मेन्टेन गरिहाल्छौँ। अनि यो विकेट र ग्राउन्डको डाइमेन्सन हेर्दाखेरि यो बिग स्कोरको लागि हो जस्तो लागेको थिएन कि हामीलाई, अनि त्यही भएर त्यही हिसाबले कुरा गरेर अनि 155 160को प्लान थियो सुरुमा, तर हामी 15 रन जति सर्ट नै थियौँ।
किनभने कन्डिसन डिफ्रेन्ट छ, कन्डिसनमा भिज्नलाई टाइम पनि लाग्छ डेफिनेटली। त्यसैमाथि अलिकति कन्डिसन यस्तो थियो कि हामीले एउटा के प्लान गरेको थियौँ भने लगभग 160सम्म सोचेको थियौँ, त्यति चाहिँ नि हामी जान सकेनौँ। त्यही पनि एउटा फाइटिङ टोटल चाहिँ नि बोर्डमा खडा गऱ्यौँ हामीले लास्टमा।
जवाफमा ह्युस्टन हरिकेन्सले 8 विकेट गुमाएर 140 रन मात्र बनाउन सक्यो। एक समय हरिकेन्स जिततर्फ उन्मुख भएको थियो, तर सोही बेला कप्तान रोहित र सागर ढकालले नेपाललाई ब्रेक थ्रु दिलाए। त्यसैगरी अन्तिम ओभरमा करण केसीले उत्कृष्ट बलिङ गरेपछि नेपालको जित सम्भव भएको हो। अन्तिम 2 ओभरमा हरिकेन्सलाई जितका लागि 24 रन आवश्यक रहेको थियो। 19औं ओभर फाल्न आए अविनाश बोहरा, तर उनको ओभर अलिकति एक्सपेन्सिभ भयो। उनले एक विकेट त लिए, तर यही ओभरमा 14 रन खर्चिएपछि अन्तिम 6 बलमा हरिकेन्सलाई 9 रन चाहिएको थियो, तर करणले मात्र 3 रन दिएर नेपाललाई जित दिलाएका हुन्।
डेथ ओभरमा चाहिँ नि बलर त हाम्रो स्पेसलिस्ट बलर अविनाश नै हो होइन। अब उसले आज जुन गर्न खोजेको कतिपय कुरा एक्जिक्युट भएन होइन, सधैँ दिन राम्रो पनि हुँदैन, तर योभन्दा अगाडिको जति पनि म्याचेसहरू हामी खेलिरहेको छौँ अविनाशले राम्रो गर्दै आएको छ। मलाई लाग्छ आउने दिनमा उसले राम्रो गर्छ।
अलिअलि थकान भएको छ, तर अब हिजो केही पनि थिएन, अनि हिजो झन् थकाइ लागेको थियो, बरु म्याचै होस् भन्नु लागि।
चोटका कारण हरिकेन्स विरुद्धको पहिलो अभ्यास खेल नेपालका स्टार खेलाडी दिपेन्द्र सिंह ऐरीले भने गुमाए र उनले दोस्रो खेल पनि गुमाउने सम्भावना उच्च छ।
होइन, दिपेन्द्र अहिले चाहिँ नि रिकभर भइरहेको छ होइन, पहिलाभन्दा धेरै राम्रो भइरहेको छ। हामी कुनै रिस्क लिन चाहँदैनौँ अहिलेको प्र्याक्टिस म्याचेसहरूमा तुरन्त उसलाई, किनभने हाम्रो लागि त्यति एकदम आवश्यक पनि छैन दिपेन्द्रलाई अहिले नै खेलाएर चाहिँ नि रिस्क लिनुपर्ने, किनभने ऊ टिमको चाहिँ नि एउटा महत्त्वपूर्ण खेलाडी हो। त्यो हुनाले हामी रिस्क लिइरहेको छैनौँ दिपेन्द्रको।
नेपालले खेलपछि सुपर ओभरको पनि अभ्यास गरेको थियो, जसमा पहिले ब्याटिङ गरेको ह्युस्टन हरिकेन्सले 15 रन जोड्यो र नेपालका लागि बलिङमा आएका थिए अविनाश बोहरा। जवाफमा नेपालले 2 बल बाँकी रहँदै लक्ष्य पूरा गर्यो र नेपालको ब्याटिङमा आएका थिए कुशल भुर्तेल र कुशल मल्ल।
सुपर ओभरको त के हो भन्दाखेरि एउटा यो आज त हामी होइन, आजको भन्नुभयो कि आजको त खालि प्र्याक्टिसको लागि हो, किनभने समय, किनभने त्यो कन्डिसन आउन सक्छ भोलिको दिनमा, त्यो हुनाले त्यो चिज गरेर हेरौँ भन्ने एउटा हाम्रो प्लान मात्रै हो। राम्रै भए हो, त्यसलाई नराम्रो भन्दैन, तर अब सोध्न खोज्नु भएको होला सुपर ओभरको चाहिँ नि मेन बलर को हो भनेर होइन। स्पेसलिस्ट बलर त अविनाश नै हो होइन, तर कुनै दिन चाहिँ नि म्याचमा चाहिँ नि अलग प्लान पनि हुनसक्छ I think होइन, अरू कोही बलर पनि निस्किन सक्छ सुपर ओभरको लागि। यो नै नसोचौँ कि अविनाशै हुन्छ, तर अहिलेसम्मको लागि चाहिँ नि हाम्रो प्लानमा अविनाश नै छ।
नेपालले अब ह्युस्टन हरिकेनसँग नै दोस्रो अभ्यास खेल खेल्नेछ शनिबार र त्यो खेल भने शुक्रबार भएको पहिलो खेल अर्थात् ग्राउन्ड नम्बर 1मा हुने छैन, त्यो खेल ग्राउन्ड नम्बर 5मा हुनेछ, जहाँ अहिले अमेरिका र बङ्गलादेश बीचको T20I series चलिरहेको छ। शनिबार बङ्गलादेश र अमेरिका बीचको तेस्रो तथा अन्तिम T20I खेलपछि नेपालको खेल हुनेछ।